यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको बीच दूरी धेरै बढेको छ। जुन दुवैजना जननिर्वाचित प्रतिनिधि लोकप्रिय मतका साथ विजय हुनुभएको थियो, निर्वाचनमा विजय भए पश्चात उहाँहरू दुवैजना असाध्यै मिलेर अगाडि बढ्नुभएको अवस्थामा अहिले पछिल्लो समय उहाँहरू बीचको दूरी बढेको छ विविध कारणले। यसै सन्दर्भमा रहेर आज हामीले काठमाडौँ महानगरपालिका लगायत बालेन शाह र सुनिता डंगोलको सम्बन्धका विषयलाई लगायत देशका समसामयिक विषयमा उठान गर्ने गरी एकजना यस्तो गेस्टलाई निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ लोकनाथ आचार्य, समाजसेवी, आदरणीय व्यक्तित्व। म सम्पूर्ण मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको दूरी बढेको छ। त्यति मात्र नभई उपमेयर सुनिता डंगोलले तिखो प्रहार, यति तिखो कि बाणभन्दा पनि तिखा तिखा प्रहारहरू वर्षाउन थाल्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा सुरुमा त अहिलेसम्म नेपालमा यस्तो एउटा मेयर पनि जन्मेको थिएन जसले चाहिँ तपाईँको जनता र जनताको आवाज बोकेर हिँडिरहेको थियो। जसरी अहिले बालेन शाह त्यही किसिममा उदाउनु भएको छ र बालेन शाह नभइकन बालेन शाह सँगसँगै तपाईँको हर्क साम्पाङ र गोपी हमाल जस्ता व्यक्तिहरू पनि उदयमान हुनुभएका छन्, होइन। अब उहाँहरूलाई चाहिँ अब नेपालमा एउटा परम्परा के छ भनेदेखि जसले राम्रो काम गर्छ उहाँहरूलाई चाहिँ तपाईँको उसको खुट्टा तान्नै पर्ने प्रविधि चाहिँ नेपालमा रहेको छ, होइन।
सिद्ध्याउनु पर्ने।
उहाँलाई चाहिँ सिद्ध्याएरै छोड्नुपर्ने, खाल्डामा खनेर ल्याउनै पर्ने, होइन, त्यो छ। अब पछिल्लो अवस्थामा यसो अपडेट हेर्दै गर्दाखेरि र हामीले चाहिँ बुझ्दै गर्दाखेरि एउटा के छ भन्नुहुन्छ भनेदेखि सुनिता डंगोलज्यू उपमेयर सुनिता डंगोलज्यूले जसरी चाहिँ तपाईँको हिजोका दिनमा म बालेनलाई साथ दिन्छु, बालेन शाह चाहिँ मेरो मार्गदर्शक हो, होइन, बालेन शाह नभएको थियो भने म यसरी अहिलेसम्म अगाडि आउन सक्दिनँ थिएँ, उहाँको विचार मन पर्यो, उहाँको काम मन पर्यो भनेर जसरी सुनिता डंगोलले भन्दै गर्दाखेरि भोलिका दिनमा मैले पार्टी परित्याग गर्नु पर्यो भने पनि म पनि रेडी छु त्यो कुरामा, होइन, त्यो कुरामा पनि रेडी छु। पार्टीले कारवाही गर्दा पनि म त्यो कारवाही खेप्न तयार छु, राजीनामा दिने तयार छु भनेर बोल्दै गर्दाखेरि र ती कुरा बोलिरहँदाखेरि आजका दिनमा जसरी सुनिता डंगोलज्यूले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ, जुन हरकतहरू अहिले गरिराख्नु भएको छ, त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ सरासरी के लाग्छ भनेदेखि सुनिता डंगोलज्यू आदरणीय उपमेयर काठमाडौँ महानगरपालिकाको चाहिँ उपमेयरज्यू चाहिँ, होइन, बाहिर देखाउने दाँत एउटा, चपाउने दाँत अर्को रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। र जसरी हिजोका कार्यक्रमहरू थिए, जसरी चाहिँ अहिले यो के भन्छ सुनिता डंगोलज्यूको एउटा भाषण मैले हेरिराखेको थिएँ, होइन, त्यो सायद एमाले पार्टीकै कार्यक्रममा हुनुपर्छ, होइन। एमाले त्यसै एमाले बनेको होइन, मैले पार्टीगत रूपमा बोलेको होइन फेरि यो, होइन, म कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति हो, म स्वतन्त्र व्यक्ति हो, होइन। तपाईँको त्यहाँ चाहिँ तपाईँको सुनिता डंगोलले भनिरहँदाखेरि, सुनिता डंगोलज्यूले चाहिँ त्यो कुरा गरिरहँदाखेरि एमाले पार्टी मात्रै यस्तो पार्टी हो कि तपाईँको न उसले धनजनको क्षति गरेको छ अहिलेसम्म, न तपाईँको जनतालाई चाहिँ धनजन क्षति गराउनुपर्छ भनेको छ, न तपाईँको आन्दोलन गर्नुपर्छ, न के भन्छ घर जग्गा चाहिँ सिद्ध्याउनुपर्छ, आगो लाउनुपर्छ, लुटपाट भाटभटेनी लुटपाट गर्नुपर्छ भनेर सिकाएको छ। नेपालमा एउटा मात्रै त्यस्तो पार्टी छ जुन हो एमाले पार्टी, अरू सबै तपाईँको पार्टी होइन भनेर उहाँले जसरी, त्यसैले म एमाले हो भनेर उहाँले जसरी अभिव्यक्ति दिनुभयो, होइन, त्यो कुरालाई चाहिँ अलिकति के भनेदेखि जनताले सरासरी अहिले बुझिराखेको अवस्थामा एउटा तपाईँको नेतृत्व गरिराखेको व्यक्तिले त्यसरी आफ्नै आफूभन्दा अघिल्लो नेतृत्व गर्ने मान्छे जस्तो मेयर भनौँ न, मेयर बालेन, होइन, उहाँलाई चाहिँ त्यसरी एउटा चाहिँ लत्याउन खोजे जस्तो हिसाबले चाहिँ, होइन, म एमाले हो भनेर दम्ब देखाए जस्तो तरिकाले उहाँले बोल्नुभयो। मेयर बालेनमाथि चाहिँ उहाँ त्यसरी प्रस्फुटन हुँदै गर्दाखेरि कहीँ कतै केही चाहिँ अहिले बालेन एक्लो बनाइएको हो कि भन्न पनि सकिन्छ। एउटा दलको हिसाबले गर्दाखेरि, होइन, पार्टीका दलीय हिसाबले गर्दाखेरि पार्टीका मान्छेहरू मिलेर एउटा स्वतन्त्र व्यक्तिलाई, एउटा जोस जाँगर बोकेको व्यक्तिलाई एक्लो बनाइएको हो कि भन्न पनि सकिन्छ पछिल्लो अवस्थामा।
अब तपाईँले भनिसक्नु भएको छ एमाले पार्टी यस्तो पार्टी हो जो तोडफोड गर्दैन, अन्याय अत्याचार गर्दैन, यति राम्रो पार्टी हो भनेर उपमेयर सुनिता डङ्गोलले प्रश्न पारिसक्नु भएको छ।
हो।
केही दिन अगाडि गायक भनौँ वा नायकै भनौँ प्रकाश सपुतले प्रधानमन्त्रीको भयङ्कर तारिफ गर्नुभयो, उहाँको बसन्त फिल्म नै पानी पनि पिउनु पाएन सायद। अहिले उपमेयर सुनिता डङ्गोल पनि एकदम प्रधानमन्त्रीज्यू जस्तो मान्छे त विश्वमा कोही पनि छैन भनेर यसरी प्रशंसा गर्दै जाँदा कहीँ कतै उपमेयर सुनिता डङ्गोलले पनि प्रकाश सपुतको बसन्त फिल्मको जस्तै हविगत बेहोर्नु पर्ने त होइन भोलिको दिनमा कहीँ कतै।
होइन, तपाईँको मैले चाहिँ तपाईँले प्रष्ट रूपमा मैले के भन्न चाहेँ भने सर होइन, अब तपाईँको एउटै रूपले म तपाईँलाई के भन्छु भनेदेखि जसरी अहिले भन्नुभयो गायक प्रकाश सपुतको कुराहरू ल्याउनु भयो, बसन्त फिल्मका कुराहरू लिएर आउनुभयो होइन, जनताले के बुझिरहेका छन् भनेदेखि जनताले एउटा स्वतन्त्र देश खोजिरहेका छन्, स्वतन्त्र रूपले बाँच्न पाउने अधिकारलाई चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, जसलाई चाहिँ जनताको आवाजलाई दबाउन खोजिराखिएको छ भनेर चाहिँ एमाले पार्टीका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई जसरी आरोप लागिरहेको छ, उहाँले चाहिँ यसरी हाम्रो दम्ब चाहिँ हाम्रो आवाज चाहिँ यसरी लुकाउन खोज्दै हुनुहुन्छ र हामीमाथि यसरी प्रहार गर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई नै तपाईँको यसरी किन चाहिँ सम्मान गर्ने, किन भेट्न जाने भन्ने तरिकाले पनि गरेको हुनसक्छ एउटा कुरा।
पानी पिउनु पाएन।
अर्को कुरा चाहिँ तपाईँको अब भनौँ न के भन्छ बसन्त फिल्ममा चाहिँ तपाईँको प्रकाश सपुतका ती शत्रुहरू छन् होइन, जसरी पछाडि कुरा काट्ने, जसरी एउटा सिद्ध्याउन खोज्ने मान्छेहरू जसरी छन् नि, अब तिनै व्यक्तिहरूले गर्दाखेरि पनि यी कुराहरू बाहिर बजारमा नाम चाहिँ केपी ओलीको जोडिएको हो कि भन्न पनि सक्ने एउटा आधार छ होइन।
तारिफ त भयङ्कर गरे नि त उनले त, आफूले आफूलाई राष्ट्रनायकसम्म भन्न भ्याए नि प्रकाश सपुतले, बहुमुखी प्रतिभाका धनी म भन्न भ्याए, आफूले आफूलाई त्यस्तो दिन मिल्छ, त्याग दिन मिल्छ तपाईँले?
तर सुन्नु न, तारिफ त जसको पनि गर्न पाइन्छ नि सरकार हो, त्यही घमण्डले त्यही तपाईँको होइन, तपाईँ यसरी बुझ्नु कि जसरी होइन, तपाईँ यसरी बुझ्नु कि आफूले आफूलाई तपाईँको कोही व्यक्तिले चाहिँ आफैले आफैलाई मपाई भन्छ भने अरूले तपाईँ भन्नुहोस्, तपाईँले अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपाई हुन खोज्दाखेरि त्यो चाहिँ एउटा घमण्ड हो, दम्ब हो, त्यो दम्ब हो।
प्रकाश सपुतले त्यही गरेका होइन? दम्म हो नि प्रकाश सपुतको
त्यो दम्ब चाहिँ अहिले जनताले चिरफार गरिदिए होइन, त्यो हो।
गरिदियो हो, आवश्यक छ नि त्यो दम्म चिरफार गर्न।
यसरी दम्ब चिरफार गर्ने चाहिँ आवश्यक छ होइन। जनताले यो सबै काम चाहिँ जनताले राम्रै गरेको हो, म पनि भन्दिनँ फेरि।
सुनिता डङ्गोललाई यसरी नै चिरफार गरे भविष्यमा भने के 84मा सुनिता डङ्गोलको अवस्था के होला?
जिरो, घरमा बस्ने हो, मस्त फिल्म हेर्ने हो, टिभी हेर्ने हो, चिया खाने हो, कफी खाने हो, घरमा बिस्तारामा बस्ने हो आनन्दले।
भनेपछि सुनिता डङ्गोलले अहिलेको हविगत निरन्तरता दिँदै गइन् भने 84मा उनको जमानत जफत हुन पनि सक्छ भन्न सक्नुहुन्छ तपाईँ?
100% सुनिता डङ्गोल नाम थियो अरे भन्ने सुनिन्छ त्यस पछाडि।
जमानत जफत हुन सक्छ उनको, त्यतिसम्म उनले आडम्बरी दम्म घमण्ड प्रदर्शित गरिरहेकी छन् आम मतदातालाई ठेस पुग्ने गरी।
हो हो, उहाँ जस्तो व्यक्ति, सुन्नु यहाँ, तपाईँको उहाँ जस्तो व्यक्तिले, सुनिता डङ्गोल जस्तो एउटा उपमेयर पदमा बसेको व्यक्तिले, एउटा नियम कानुन जानेको व्यक्तिले, अहिले तपाईँको एउटा खै के अन्तर्राष्ट्रिय स्तरमा उहाँले एउटा उपाधि पनि प्राप्त गर्नुभएको छ, जो के लिडर भन्ने समथिङ छ होइन, मैले ठ्याक्कै बिर्सिरहेको छु। उहाँले त्यो लिड गर्न पाउँदै गर्दाखेरि पनि एउटा त्यो त अब नेपालकै गर्वको कुराहरू हो होइन, त्यसो त्यो कुरामा गर्व गर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको के भनेदेखि सुनिता डङ्गोल मेयर के भन्छ उपमेयरले चाहिँ आफू यहाँ कस्तो भइरहेछ भनेदेखि तपाईँको थिचोमिचाइ भइरहेछ क्या, थिचोमिचाइ एउटा पार्टीको दम्ब देखाइएको छ क्या त्यहाँ होइन। जस्तै एउटा स्वतन्त्र व्यक्तिलाई साथ सपोर्ट, यति राम्रो व्यक्तिलाई, यति राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँको पार्टीले दम्ब देखाइराखेको छ होइन। अहिले तपाईँको सुरज गुरागाई होइन, सुरज गुरागाई अधिकृत को नाम होइन, प्रशासकीय अधिकृतको नाम आउँदा मात्रै उहाँकै विषयमा मात्रै सुनिताजीले किन यो दम्ब देखाउनु भयो त?
प्रमुख प्रशासकीय अधिकारी।
यस्ता त अरू पनि थिए होला नि त महानगरपालिकाभित्र त, यो पनि थियो होला नि त, अरू पनि थिए होला नि त। जसरी तपाईँको बालेन शाहले जसरी चाहिँ सरोज गुरागाईलाई चाहिँ ल्याउनुभन्दा पहिले उहाँको एउटा प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, जो व्यक्ति हुनुहुन्थ्यो नि होइन, उहाँलाई हटाइएर चाहिँ तपाईँको पार्टी चेन्ज भइसके पछाडि होइन, पार्टी चेन्ज भइसके पछाडि चाहिँ उहाँलाई हटाइएर तुरुन्तै कार्यकाल नसिद्धिँदै गर्दाखेरि तुरुन्तै हटाइएर चाहिँ सुरज गुरागाईलाई चाहिँ त्यहाँनिर लिएर आइयो। लिएर आइसके पछाडि ल्याएकै 2 दिनभित्रमा तपाईँको यो अहिले के भन्छ पुरानो बस पार्कमा रत्न पार्कमा बनिरहेको एउटा अग्लो टावर छ नि, गगनचुम्बी टावर छ नि, त्यो टावरमा चाहिँ तपाईँको 12 तला चाहिँ आदेश दियो होइन।
टावर, गगनचुम्बी टावर।
12 तलाको चाहिँ के भन्छ 12 तलाबाट 19 तलाको चाहिँ एउटा आदेश गराइयो। 2 दिनमै सरोज गुरागाई चाहिँ महानगरमा प्रवेश गर्ने बित्तिकै गरेकै 2 दिनभित्रमा चाहिँ त्यो पारित गराइयो।
त्यो पारित गर्न मतलब मेयर बालेन शाहको सहमति बिनै प्रमुख प्रशासकीय अधिकृतले तोक आदेश दिन मिलेर चाहिँ त्यो कुरा।
यही त हो दम्ब, पार्टीको दम्ब भनेको बुझ्नु भएन तपाईँले। पार्टीले जे गर्दा पनि भएन, आफू सत्तामा रहँदा जे गर्दा पनि भएन।
अब तपाईँले भनिदिनुहोस्
तपाईँ यसरी बुझ्नु पहिले यो होइन, तपाईँ यो कुरा बुझ्नुहोस् कि पहिले के कुरा बुझ्नु भनेदेखि
सुरज गुरागाई
सुरज गुरागाई प्रशासकीय अधिकृत भएर आउँदा मात्रै महानगर काठमाडौँ महानगरपालिकामा चाहिँ सबै काम बन्ने। यदि उहाँ नआउँदा उहाँदेखि फाल्टु अरू कुनै व्यक्तिहरू आउँदा चाहिँ त्यहाँका कामहरू नबन्ने भन्ने कुराहरू चाहिँ यहाँनिर देखियो। एउटा पार्टीले दम्ब गरेको हो कि भन्ने कुरा देखियो र त्यो विषयमा चाहिँ सुनिता डङ्गोलले एकदमै गलत गर्नुभएको छ, बुझ्नुभयो नि।
गलत छ,
त्यो कुरा गलत छ। किन भन्नुहुन्छ भने अहिले सामाजिक सञ्जालमा मेयर बालेन शाहले चाहिँ एकदमै 2 पन्ना लामो चाहिँ एउटा स्ट्याटस लेखेर होइन, लेखेर चाहिँ त्यहाँको स्पष्टीकरण त दिइसक्नु भएको छ।
स्टाटस लेखिसक्नु भएको छ।
र त्यो स्पष्टीकरण हेर्दै गर्दाखेरि अहिलेसम्म जसरी तपाईँको नियम कानुनलाई आधार मानेर जसरी त्यहाँ नियम कानुनबद्ध तरिकाले चाहिँ त्यो पास गराउनु पर्ने थियो, त्यो पास गराइएको छैन। एउटा महानगरको ढड्डामा पनि त्यो लेखिएको छैन कि यसलाई यसरी पास गरियो भनेर ढड्डामा पनि लेखेको छैन र त्यो सिस्टममा पनि छैन कि ल 12 तलाबाट चाहिँ 19 तला बनाउन चाहिँ लगाइयो भनेर चाहिँ एउटा पारित पनि गरेको छैन। ती कुराहरू कुनै पनि जानकारी नदिएको कारणले गर्दाखेरि के भन्छ प्रशासकीय अधिकृत सुरज गुरागाईलाई चाहिँ स्पष्टीकरण सोधिएको थियो। त्यो स्पष्टीकरण सोद्धाखेरि चाहिँ त्यसकै लागि चाहिँ मेयर बालेन शाहले चाहिँ यो सुरज गुरागाईको ठाउँमा अन्य व्यक्ति पठाइदिनु भनेर सुरज गुरागाईलाई चाहिँ त्यहाँबाट निकालिदिएको रहेछ होइन। त्यस पछाडि बालेन शाहले विभिन्न बिन्ती गर्दा पनि तपाईँको कुनै पनि अधिकृतहरू नपठाइसकेपछि अन्तिममा एउटा अभियोग लागेका व्यक्ति, अनुसन्धान हुँदै गरेका व्यक्तिलाई चाहिँ मेयर बालेन शाह 9 दिनको छुट्टी पारेर सुनिता डङ्गोल उपमेयरले चाहिँ उपमेयर र त्यहाँका वडाध्यक्षहरू मिलेर चाहिँ ढोका फोडेर ताला फोडेर चाहिँ एउटा दम्ब देखाइएको छ। यो कुरा चाहिँ गलत हो क्या, गलत।
गलत भन्न चाहनुहुन्छ।
र अर्को कुरा तपाईँको बालेन शाहले त्यो जुन 2 पाना लामो चाहिँ जसरी स्ट्याटस लेख्नु भएको छ नि, त्यसमा चाहिँ तपाईँको सबै कुरा स्पष्ट खुलाइएको छ। जस्तो 12 तला हुँदै गर्दाका कुरामा काठमाडौँ महानगरपालिकालाई कति फाइदा हुने र त्यस पछाडि त्यो माथि चाहिँ 7 तला फेरि थपियो भने के भन्छ 19 तला बनाइयो भने काठमाडौँ महानगरपालिकालाई चाहिँ तपाईँको कतिको घाटा हुने त भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। र अर्को कुरा स्पष्ट रूपमा छोटकरीमा मैले भनिदिँदै गर्दाखेरि 12 तला बनाउँदै गर्दाखेरि तपाईँको महानगरमा वार्षिक 1 करोड रुपियाँ आउँछ भने त्यहाँबाट भाडा होइन 1 करोड रुपियाँ चाहिँ त्यहाँनिर उठ्छ भनेदेखि बाँकी 7 तलाको चाहिँ पैसा नदिने, यत्तिकै हिनामिना गरिदिने, ठुला ठुला मिल्ने उतै उतै खाइदिने, भाडा पनि नतिर्ने, त्यही 12 तलामा चाहिँ सम्झौता गरेर 19 तला बनाउने भन्ने एउटा सम्झौता गरिएको रहेछ, भित्रभित्र चलखेल गरिएको रहेछ। त्यो कुरामा तपाईँको त्यहाँका वडाध्यक्षले पनि अब कतिपय वडाध्यक्षले 5-5 करोड रुपियाँ लिएको भन्ने कुराहरू पनि बाहिर निस्केको छ होइन।
भनेपछि एउटा वडा अध्यक्षलाई अधिकांश भनौँ, अधिकांश वडा अध्यक्षलाई 5-5 करोड गएको छ भनेपछि कति ठुलो चलखेल भयो होला त्यो
यो त भिडियो नै बाहिर निस्केको छ नि सर, भिडियो निस्केको छैन त।
भिडियो निस्किसक्यो।
सार्वजनिक रूपमा भिडियो निस्किसके पछाडि त्यस पछाडि त तपाईँको काठमाडौँ महानगरपालिकाका वरिपरि भएका के भन्छ एउटा महानगरपालिका वरिपरि भएका ती सिसिटिभीहरू होइन, जसले अडियोसहित रेकर्ड गर्थ्यो, ती सिसिटिभीहरू धमाधम अहिले निकालिराखिएको छ त।
अब तपाईँले भनिदिनुहोस्, मेयर बालेन शाहलाई विगतमा मतदान गर्नुभएका र कतिपय यस्ता पनि मतदाता भेटिए विदेश, अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान लगायत युरोप विभिन्न देशमा भएका व्यक्तिहरू जसले आफ्ना बुवा आमालाई बालेन शाहलाई भोट दिएर जितायो भने नेपाल फर्किन्छु नत्र म फर्किन्न भनेर त्यो खालको माया सद्भाव राखेर मतदाताहरूले बालेन शाहलाई मत खनाइदिएका थिए। त्यसरी विजय भएका बालेन शाहमाथि यत्रो घेराबन्दी हुँदै गर्दा यदि मेयर बालेन शाह महानगरपालिका नफर्किने हो भने उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई दुईजनाले मात्रै महानगर हाँक्न सक्ने दम्म छ कि छैन, क्षमता छ कि छैन?
होइन तपाईँको हो त, होइन तपाईँको प्रश्न म पछि पढाउँला पछि त्यसको उत्तर दिउँला।
खुलाउनुहोस्।
तर सुरुमा मैले एउटा अपडेट भेटिरहेको छु, यहाँ यो बालेन शाहको अपडेट भेटिरहेको छु।
भन्नुहोस्, सुनाउनुहोस्।
2073मा 12 तलासम्मको स्वीकृत दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक चौथौँ वर्षसम्म रु 98,33,333 का दरले र पाँचौँ वर्ष रु 1,43,70,833 हुँदै 30औँ वर्षसम्म रु 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 3,90,14,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरिएको थियो, जुन 2 तला पार्किङ सहित 12 तलासम्मको थियो। भनेपछि 10 तला चाहिँ काममा युज हुने भयो, 2 तला पार्किङ हुने भयो, त्यो रहेछ।
दुई तला पार्किङ थियो।
अनि अर्को तपाईँको यहाँनिर के भनेको छ भनेदेखि काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु भनेर बालेन शाहले लेखेका छन्। तर त्यो भित्र निर्णय भयो, कसरी भयो, के भयो, एउटा महानगरपालिकाको मेयरलाई समेत थाहा छैन कसरी चाहिँ तपाईँको सातौँ तला थप्ने पारित गरियो, किन कागज बन्यो, कसरी कागज बन्यो भने काठमाडौँका मेयर जस्तो मान्छेलाई थाहा छैन भनेदेखि भित्रभित्र कतिसम्म चलखेल भएको रहेछ त।
अब
र यो कुरोमा मैले तपाईँलाई अझै भन्दैछु होइन, त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। सुन्नुभयो? अब तपाईँको प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम 1,92,00,000 भाडा हुन आउँछ, जुन वार्षिक 23 करोडभन्दा बढी हो। सोच्नुहोस् त, अबको 30 वर्षसम्म त्यसको भाडा कति हुन्छ होला? 2 वर्षमा 10% बढाउनु त सामान्य नै हो, त्यति मात्रले नि 30 वर्षमा प्रति वर्गफुट 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्बभन्दा बढी त थपिएको 7 तलाको भाडा मात्र आउनुपर्ने हो। यत्तिकै नक्सा पास भएमा महानगरले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै जम्मा 3 करोड हो नि त, अनि बाँकी रहेको 7 तलाको त त्यस पछाडि सकियो होइन। अब त्यो भनेर चाहिँ उहाँले यसरी आफै चाहिँ एउटा इन्जिनियर भएको किसिमले गर्दाखेरि, इन्जिनियरको अनुभव भएको किसिमले गर्दाखेरि उहाँले यसरी स्पष्ट दिनुभएको कारणले गर्दाखेरि तपाईँ हामी खोज्न सक्ने कि नसक्ने त, तपाईँ हामी छानबिन गर्न सक्ने कि नसक्ने? यसमा मेयर बालेन शाह चाहिँ दुधले नुहाएका हुन् भन्न खोजेको होइन मैले फेरि, होइन। त्यहाँभित्रका सम्झौताहरू के के छन् त्यो स्पष्ट रूपमा भन्नु पर्यो। अर्को कुरा चाहिँ मेयर बालेन शाहलाई मैले के भन्न चाहन्छु भने यसरी आफ्नो फेसबुकमा स्ट्याटस लेख्नुभन्दा पत्रकार सम्मेलन गरेर महानगरभित्रका चाहिँ तपाईँको भएका गतिविधि चाहिँ स्पष्टीकरण दिनको लागि अनुरोध गर्छु होइन। एउटा स्वतन्त्र व्यक्ति भएर चाहिँ होइन, स्वतन्त्र व्यक्तिको अधिकार प्राप्त गर्नुहोस् होइन। पार्टीले दम्ब देखायो भन्दैमा तपाईँ डगमगाउन हुँदैन। तपाईँले पत्रकार सम्मेलन गरेर महानगरपालिकाभित्र रहेका यी जति कुराहरू छन् ती कुराहरूलाई स्पष्टीकरण दिन चाहिँ अनुरोध गर्दछु।
मेयर बालेन शाहलाई यसरी नै चौतर्फी घेराबन्दी भयो र उहाँलाई सकाउनको लागि जसरी रवि लामिछानेलाई अहिले सिध्याउनको लागि विभिन्न प्रपञ्च भइरहेको छ, त्यसरी मेयर बालेन शाहलाई पनि सिध्याउनको लागि यस्तै खालका गतिविधिहरू, यस्तै खालका क्रियाकलाप अगाडि बढिरह्यो भने तपाईँहरू जस्तो युवाको भूमिका कस्तो रहन सक्छ?
के भन्नुभयो?
जसरी रवि लामिछानेलाई सिध्याउनको लागि यति ठुलो जाल बुनिँदैछ, बुनियो, त्यसरी नै मेयर बालेन शाहलाई सकाउनको लागि पनि विभिन्न खालका प्रपञ्चहरू रचियो। यदि उहाँलाई पनि त्यसरी नै सके भित्रै लगेर राख्ने, नभए पनि काम गर्न नदिने र उहाँलाई पनि काम गर्न सके रहन्छ भन्ने खालको अवस्था सिर्जना गराएर त्यो पदबाटै वितृष्णा हुने गरी सके त राजीनामा दिन बाध्य गराउने अथवा अन्य खालका विभिन्न चार्जहरू लगाउने काम भयो र कहीँ कतै मेयर बालेन शाह 84सम्म पनि टिक्न नसक्ने अवस्था भयो भने तपाईँहरू जस्ता युवाको भूमिका कस्तो रहन सक्छ?
5 वर्षसम्म त इन्द्रको बाउ चन्द्र आए पनि हल्लाउन सक्दैन, मरिगए पनि सक्दैन होइन।
सक्दैन। 84मा चुनाव उठ्यो भने फेरि जित्ने अवस्था छ कि छैन मेयर बालेनको, भनिदिनुहोस्।
अब सुन्नु न, तपाईँको त्यो 84 84 84 84 नभन्नु क्या, तपाईँले त्यो मानस पटलबाट त्यसलाई निकालिदिनु।
मिसन टुडे भन्ने।
त्यो मिसन टुडे सुडे केही पनि होइन क्या, बुझ्नु भएन? त्यो के पनि भन्ने होइन क्या। जस्तो तपाईँले कसरी बुझ्नु पर्यो भनेदेखि एउटा रवि लामिछाने भनेको तपाईँको पार्टी खोलेर पार्टीगत हिसाबले जानु भएर उहाँलाई एउटा होइन रचनात्मक ढङ्गले उहाँलाई फसाइयो। अर्को कुरा तपाईँको बालेन शाह भनेको चाहिँ तपाईँ स्वतन्त्र व्यक्ति भएको कारणले गर्दा इन्द्रका बाउ चन्द्रका पनि केही लाग्दैन यहाँनिर, किनभने गल्ती गरेको छैन। सुन्नु सुन्नु सुन्नु
आजको दिनमा मेयर बालेन शाह भनिदिनुहोस्, यो वाद विवादपछि अहिले फेसबुकमा तपाईँले दुई पानाको स्ट्याटस भन्नुभयो, अहिले मेयर बालेन शाह काठमाडौँ महानगरपालिकामा फर्किएका छन् कि छैनन्?
छैनन्,
आफ्नो छन् कि छैनन्?
छैन, मैले सुनेअनुसार चाहिँ छैन होइन, कार्यालय फर्किनु भएको छैन र उहाँले त्यो कार्यालय नफर्किनुको अवस्था पनि उहाँले पहिले नै खुलाइसकेको छ।
कार्यालयमा फर्किनु भएको छैन। अब उहाँ फर्किनु भएन भने काठमाडौँ महानगरपालिका उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले हाँक्न सक्ने अवस्था कति छ?
0%। जसरी तपाईँको बालेनलाई सुनिता डङ्गोलले हिजोको उसमा भन्दै हुनुहुन्थ्यो, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ यिनीहरू भनेका चाहिँ तपाईँको भिजन नभएका व्यक्तिहरू हुन् भनेर भन्नुभयो नि, होइन?
भिजन मिसन नभएका व्यक्ति हुन् भन्ने कुरा आयो।
त्यो भन्नुभयो नि त, होइन? त्यो भन्नुभयो नि, होइन? इस्टर्न, त्यही त, इस्टर्नबाजीले चल्दैन भनेर भन्दै हुनुहुन्थ्यो नि।
स्टन्टबाजी हो।
उहाँले एकचोटि राजनीति राम्रोसँग पढ्न मैले अनुरोध गर्दछु क्या।
अब तपाईँले भनिदिनुहोस्, काठमाडौँ महानगरपालिकामा विनियोजित भएको विकास रकमदेखि अब नयाँ आर्थिक वर्ष सुरु हुने करिब करिब चरणमा हुन सक्छ। यो सन्दर्भमा बजेटको निकासादेखि लिएर बजेट माग होला, भोलि रकम विनियोजनको कुरा होला, त्यहाँ निर्णयहरूमा प्रमुख मेयर बालेन शाहले साइन गर्नुपर्ने कुरा होला। यदि बालेन शाह कार्यालयमा फर्किएनन् भने उपमेयर सुनिता डंगोल र प्रशासकीय अधिकृत लगायत नेपाली काङ्ग्रेस एमालेबाट जितेका वडा अध्यक्षहरूले साइन गरेको भरमा जान्छ कि जाँदैन बजेट?
तपाईँ यसरी बुझ्नु क्या सर, तपाईँ यसरी बुझ्नु क्या, हिजोका दिनमा चाहिँ तपाईँको एउटा अभियोग लागेको मान्छे र एउटा कारबाहीमा परिरहेको व्यक्तिलाई चाहिँ मेयर बालेन शाह नहुँदासम्म त्यसरी ताला फोडी फोडी तपाईँको एउटा कुर्सीमा बसाउन महानगर छिराउन सक्ने व्यक्ति सुनिता डङ्गोल र त्यहाँका वडाध्यक्षहरूले चाहिँ त्यसो गर्दै गर्दा आज मेयर बालेन शाहको चाहिँ तपाईँको किन साइन चाहियो उनीहरूलाई?
कसरी बुझौँ?
किन चाहियो?
चाहिँदैन, अब चाहिँदैन, चाहिँदैन।
किन चाहियो त? उनीहरू सबै कुराहरू त तपाईँको आफै गर्न सक्ने रहेछ त।
उनीहरू दुईजनाले साइन गरेको भरमा रकम कानुनी रूपमा विनियोजन हुन्छ कि हुँदैन, कार्यक्रम पास हुन्छ कि हुँदैन, यो कुरो खुलाइदिनुहोस् जनतालाई।
त्यो कार्यक्रम पास गराउन त नसकिने हो। कार्यक्रम मेयरले जबसम्म साइन गर्दैन तबसम्म कार्यक्रमहरू चाहिँ पास हुँदैन, त्यो कुराहरू त थाहा छ। तर जसरी अहिले पार्टीले थिचोमिचो गरिराखेको छ, जसरी पार्टीले दम्ब देखाइराखेको छ, त्यो कुराले गर्दाखेरि पेलेरै जानेमा छन्।
भनेपछि उपमेयर सुनिता डंगोल पेलेरै जानेमा छन्, पेलेरै जानेमा छन्, डोजर लगाएर पेलेका छन्।
जसरी मेयर बालेन शाहलाई एक्लो बनाउने योजनामा छन्, एक्लो बनाउन सक्दैनन्। मेयर बालेन शाह त्यति गलिसकेका अवस्थाका व्यक्ति पनि होइनन्। मेयर बालेन शाहका पछाडि तपाईँको जनता छन्, जनता भइसके पछाडि डराउनु पर्ने कुनै पनि आधार छैन।
अब तपाईँ भनिदिनुहोस्, जनता छन् पछाडि बालेन शाहको भन्नुभयो। अब बालेन शाहले जुन अहिले पछिल्लो घटनाक्रमको विषयमा उपमेयर सुनिता डंगोलको नेतृत्वमा ताला फरेर ढोका फरेर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भित्र लगेर कार्यकक्षमा राखियो, नयाँ हाजिर कपी खडा गरियो, के के गरियो, गर्ने पनि गरियो, नगर्ने पनि गरियो।
गरियो।
त्यो विषयमा मेयर बालेन शाह किन मौन रहे, यो कुरा अलिकति खुलाइदिनुहोस्।
अब यस्तो हो सर, होइन त्यहाँ बोल्छन्
बोल्नु पर्थ्यो होला नि त्यहाँनिर त। के मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल दुइटै युवा हुन्, भित्रभित्र मिलेर विकास निर्माण काम पनि गरिरहेका छन्, आदान प्रदानमा चाहिँ प्रहार पनि भइरहेको त होइन कहीँ कतै।
होइन, त्यो प्रश्न पनि धेरै उठेको छ सर, होइन
के छ यो बारेमा खुलाइदिनु भने त राजनीतिक कूटनीति सामदाम दण्डभेद सबै कुरो हुन्छ है यहाँ।
होइन सुन्नु न, तपाईँ यसरी बुझ्नु कि मैले बालेन शाहलाई गएर पनि सोधेको छैन, होइन? सुन्नु न, मैले बालेन शाहलाई गएर सोधेको पनि छैन, मैले सुनिता डङ्गोललाई गएर सोधेको पनि छैन। तपाईँहरू किन यस्तो गर्दै हुनुहुन्छ? तपाईँहरूको भित्रभित्र कुरा चाहिँ के छ? तपाईँहरू मिलेर के एउटा फाल्टु पार्टी खोल्न खोजेको हो कि तपाईँहरू मिलेर चाहिँ उल्लु बनाएको हो कि जनतालाई के छ भनेर मैले प्रत्यक्ष रूपमा गएर सोधेको छैन। त्यही भएर यो विषयमा उहाँहरूले भित्रभित्र के गर्दै हुनुहुन्छ भन्ने कुरा यो कुरो जानकारी छैन।
भित्रभित्र मिलेर विकास निर्माणको काम गरिरहनु भएको पो छ कि त महानगरको हितमा भन्ने कुरा हो।
खै गरेको त अब त्यो हिसाबले तपाईँको आज जसरी तपाईँको जनताको सामु एउटा बालेन शाहको चाहिँ तपाईँको राम्रो काम गरेको व्यक्तिलाई एउटा बेइज्जत गर्ने काम गरियो।
अहिले त प्राय त अब
अब त्यही बेइज्जत गर्दा गर्दै जो व्यक्तिले चाहिँ तपाईँको बेइज्जत गरियो त्यही व्यक्तिसँग साँठगाँठ गरेको छ भने बालेन शाह पनि चोखा हुँदैनन्, बालेन शाह पनि गई गुज्रेका मान्छे हुन्छन्।
ताला फरेको विषयमा बोलेनन् नि, बोले बोले बालेन शाहले बोले,
त्यही भएर तपाईँले क्वेसन गर्दाखेरि होइन, तपाईँले क्वेसन गर्दाखेरि एउटा कुरा के भन्नुपर्छ भने त्यो भित्री कुराहरू चाहिँ के भएको हो त भनेर सोध्ने क्वेसन हटाउनु सबैभन्दा सुरुमा।
हटाइदिनु।
किनभने तपाईँको मेरो विषय कोही पस्न सक्छ, कार्यालयभित्र गएर मैले मेयर बालेन शाहलाई के गर्दैछौ तिमी भनेको छैन, सुनिता डङ्गोललाई के गर्दैछौ तिमी, तिमीहरूको भित्र आन्तरिक सङ्गठन के छ यहाँ मलाई भन, मैले मिडियामा बोल्नुपर्छ भने मैले सोधेको छैन नि त।
यसको मतलब पहिला निर्वाचनमा दुवैजना विजयी भए पश्चात कस्तो शानदार तरिकाले आवश्यक परेमा एमाले पार्टी नै छोडिदिन्छु, यति राम्रो काम गरे मेयर बालेन शाहको साथ छोड्दिनँ भनेको थिए नि त। त्यसरी नै
त्यो त यसरी बुझ्नु न तपाईँ, होइन? यहाँ सरस्वती बुझ्दाखेरि सुनिता डङ्गोलको यो चाहिँ एउटा राजनीति भनौँ रणनीति जस्तो मलाई लागिरहेछ। किनभने तपाईँ सुन्नु, यो कार्यक्रमको अन्त्यमै मैले अन्तिम भनिदिइरहेको छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
तपाईँको रणनीति कसरी छ भन्नुहुन्छ भनेदेखि सुनिता डङ्गोलले हिजो चाहिँ जे गरे पनि हामीलाई मतलब हुँदैन, जसो गरे पनि मतलब हुँदैन, चाहे पार्टीबाट राजीनामा दिनु परोस्, चाहे जेसुकै गर्नु परोस्, त्यो कुरा चाहिँ म खेप्छु होइन भनेर उहाँले त्यसरी भन्नुभयो। तर आज तपाईँको फेरि गएर चाहिँ भोलिको दिनमा मलाई एउटा के भन्छ सांसद नदिने हो कि सांसदको टिकट नदिने हो कि भन्ने डर पनि भयो। अनि त्यो डर भइसके पछाडि जबरजस्ती बालेन शाहको चाहिँ विरोध गर्नु परेको उसलाई चाहिँ एउटा भनौँ के भन्छ त्यसलाई पार्टी होइन, पार्टीको दबाब भन्दा पनि पार्टीले दबाब होइन, सुन्नु न, पार्टीले दबाब गरेको पनि हुनसक्छ।
पार्टीको दबाब हुन पनि सक्छ, सक्छ सक्छ।
तर तपाईँको के भनेदेखि 2084 को लागि चाहिँ मलाई संसद पदमा चाहिँ एउटा टिकट दिएन भने त मेरो राजनीतिक करियरै सिद्धिन्छ भनेर सुनिता डङ्गोलले यो एउटा चलाएको नियम हो, के भन्छ रणनीति हो क्या, यो टिकटको लागि रणनीति रचेको अहिले हो।
टिकटको लागि बार्गेनिङ सुरु हो यो सुनिता डङ्गोलको भइसक्यो यति छिटै आजदेखि नै।
बार्गेनिङ सुरु भइसकेको छ, भइसक्यो, भइसक्यो।
त्यति चलाख रहेछन् सुनिता।
हो, चलाक होइन, पार्टीले चलाक बनाइदिएको हो, सक्यो।
उनी आफूमा पनि त केही पदको लोभ रहेछ भन्ने कुरा बुझ्न पर्यो नि त हामीले।
पदको लोभ त त्यो पदको लोभ भएर त त्यो गरे हो त, नत्र हिजो तपाईँको बालेन शाहको कामलाई स्यालुट गर्ने मान्छेले बालेन शाहको कामलाई चाहिँ म अँगाल्छु, बालेन शाहको काम चाहिँ राम्रो छ, म पार्टीबाट राजीनामा दिन्छु भन्ने व्यक्तिले आज आएर चाहिँ तपाईँको बालेन शाहकै खुट्टा तान्ने चाहिँ बालेन शाहलाई एक्लो बनाउने चाहिँ यो गर्दै गर्दा उसको रणनीति खेल त बुझ्यो नि त।
तो हो भने त तो हो भने है। अब तपाईँ भनिदिनुहोस्, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र इलन मस्क विश्वकै धमाटे व्यक्ति, यी दुईटा परस्परमा यति दुश्मन थिए सीमा नै रहेन। पछिल्लो समय यी दुईजना एक हुँदा अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दोस्रो कार्यकाल डोनाल्ड ट्रम्पले चुनाव जित्न सफल भए। त्यसको साथसाथै इलन मस्क विश्वकै शक्तिशाली व्यक्तिको लिस्टमा पनि छन्। उनले बोलेपछि कतिपय कुराहरू अब 100% लागू हुने गर्छ।
हुन्छ।
भनेको जस्तै हिजोको दिनमा बालेन शाह र सुनिता डङ्गोल मिलेर काम गरेका थिए, अहिले बिचमा खड्याङ मड्याङ भयो, भोलि फेरि मिलेर डोनाल्ड ट्रम्प र इलन मस्क जस्तै मिलेर एउटै पार्टीमा जान्छन् कि
अब पनि बालेन शाह सुनिता डङ्गोलसँग मिलेर अब पनि अगाडि बढ्यो भने होइन केही पनि हुँदैन, केही ख्यास्नेवाला छैन।
के हुन्छ? बढ्यो भने के हुन्छ?
बालेन पनि तल खाल्डोमा पुग्छ, सुनिता पनि खाल्डोमा पुग्छ। यो कुरा ढुक्क, दुइटै खाल्डो।
हो, दुइटै खाल्टोमा हो, दुइटै भिरमा हो। अब
अब दुईजना पहिले मिलेका थिए, साँठगाँठ गरेका थिए, तपाईँको एउटाले अर्काको काम मन पराएको थियो, अर्कोले अर्काको काम मन पराएको थियो, त्यो ठिक थियो। तर अहिले जसरी बालेन शाहको बेइज्जत गराइयो, बालेन शाह जस्तो मान्छेको चाहिँ तपाईँको एउटा भिजन बोकेर हिँडेको मान्छे चाहिँ देश बनाउँछु भनेर हिँडेको मान्छेलाई जसरी बेइज्जत गराइयो, जसरी उसको पद खाने तरिकाले चाहिँ रणनीति रचियो, जसरी पार्टीले दम्बक देखायो, अब पनि तपाईँको दुईजना मिलेर चाहिँ हामी जान्छौँ है भनेर चाहिँ 84मा फेरि पनि दुईजना मिले भने होइन, दुइटैलाई लगेर खाल्डोमा हाल्न सिवाय केही पनि छैन।
टुकुचामा लगेर हाल्छु भन्थे मेयर बालेनले, त्यसरी नै।
अब लगेर दुईजना त्यसरी मिल्यो भनेदेखि त्यो अब पनि त्यति गऱ्यो भने बालेन शाहलाई र सुनिता डङ्गोललाई लगेर टुकुचामा हाल्ने हो उल्टै।
ल, हामी करिब करिब अन्त्य।
धन्यवाद।